फुल बगैँचा राख्नु भएको थियो त्यो बबरमहलमा, अहिले एउटा केही पनि छैन। त्यत्रो हरियाली भएको काठमाडौँ अहिले आएर मरुभूमि जस्तो देखिएको छ। यो के आन्दोलन गर्नु, हामी सडकमा उत्रिनुपर्छ, यस्तै भात भतिङ्गर भत्काउनुपर्छ, यही संरचनाहरू भत्काउनुपर्छ भनेर यही शिक्षा दिनुहुन्छ तपाईँहरूले। र यसरी उनीहरूलाई भैँसी बेचेर बाख्रा बेचेर आन्दोलन गर्न आउनुहोस् भनेर कसैले पनि बोलाएको छैन।
उहाँ यो
उहाँहरू यहाँ आएर आन्दोलन गरेर दुनियाँ सर्वसाधारणलाई दुःख दिनुपर्छ भनेर कहीँ लेखिएको छ र आन्दोलनै गर्नुपर्छ भन्ने छ। हरेक कुरा पाउनलाई, अधिकार पाउन आन्दोलनै गर् त शिक्षकले कामै के त, उहाँहरूले नि त सरकारको तलब खानु भएको छ नि, त्यसै शिक्षा दिएर सांसद बनाउनु पठाउनु भएको होइन नि त। सांसद त उहाँको क्वालिटीले भएर आउनुभयो, उहाँलाई त जनताहरूले विश्वास गर्नु पऱ्यो, उहाँहरू सांसद हुनु, उहाँहरूले नपढाएको भए पनि सांसद हुनुहुन्थ्यो नि। तर 75 77 जिल्लाबाट यहाँ बस्नु भएको छ, हरेकको पढाइमा ह्याम्पार भएको छ, मान्छे भाडा तिरी तिरी बसिरहेको छ, पढ्न शिक्षा पाएको छैनन् भनेपछि यो आन्दोलनले कुनै उपलब्धि दिएको छ त?
दर्शकबिन, पछिल्लो समय एक किसिमले हेर्ने हो भने शिक्षकहरू यति बेला आन्दोलनमा उत्रिएका छन्। सडकमा जताततै जाम गरेर यति बेला चाहिँ सर्वसाधारणदेखि विभिन्न यात्रुहरूले चाहिँ एकदमै यातना भोगिरहेका छन्। जसरी सर्वसाधारणहरू गाडीमा हिँड्थे भने यति बेला चाहिँ पैदल यात्रा गरिरहेका छन्। विशेष गरेर आज यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हामीमा आज बिनु कोइराला हुनुहुन्छ। हजुरलाई स्वागत छ। केमा व्यस्त हुनुहुन्छ? यति बेला शिक्षकहरू आन्दोलनमा छन्, सडकमा उत्रिएका छन्। सर्वसाधारणलाई चाहिँ यति बेला चाहिँ एक किसिमको ठुलो यातना भइरहेको छ, शास्ति पाइरहेका छन्।
शास्ति एकदम हजुर
तपाईँले चाहिँ कुन तरिकाले हेर्नुभएको छ?
होइन, यो आन्दोलन गरेकै मलाई चाहिँ चित्त बुझेन। सडकमा बसेर आन्दोलन गरेर मात्रै माग पुरा हुने हो र? हाम्रै सामाजिक यो हाम्रो नेपालमा भएको संरचना भत्काउँदैमा मात्र आन्दोलन सार्थक भएको हुन्छ र? हेर्नुहोस् त, बालेनजीले त्यो त्यस्तो राम्रो फुल बगैँचा राख्नु भएको थियो त्यो बबरमहलमा, अहिले एउटा केही पनि छैन। त्यत्रो हरियाली भएको काठमाडौँ अहिले आएर मरुभूमि जस्तो देखिएको छ। यो के आन्दोलन गर्नु जायज हो त? शिक्षकले गर्ने भनेको आन्दोलन हो, शिक्षकले त आन्दोलनलाई रोक्ने हो। एउटा शिक्षा दिने व्यक्तिले आफैले त यसरी आन्दोलन गर्नुभएको छ भने उहाँहरूले कस्तो चाहिँ शिक्षा दिनुहुन्छ? यो कुरा चाहिँ उहाँहरू शिक्षकजीहरूलाई क्वेसन छ। तपाईँहरूले आफूले आन्दोलन गरेर बच्चाहरूलाई आन्दोलन गर्नुपर्छ, केही पाइएन भनेदेखि हामी सडकमा उत्रिनुपर्छ, यस्तै भात भतिङ्गर भत्काउनुपर्छ, यही संरचनाहरू भत्काउनुपर्छ भनेर यही शिक्षा दिनुहुन्छ तपाईँहरूले। र यसरी तपाईँहरू आन्दोलन उत्रिनु भएको छ। यदि तपाईँहरू शिक्षक नै हुनुहुन्छ, राम्रो क्वालिटीको शिक्षा दिन सक्नुहुन्छ भनेदेखि टेबल टक गरेर पनि यसलाई समाधान गर्न सकिन्थ्यो नि। यत्रो विशाल गरेर हेर्नुहोस् त, सुत्केरी हुने मान्छे बाटैमा सुत्केरी हुन बाध्य भएको छ, बिरामी मान्छे बाटैमा मर्न बाध्य भइरहेछन्। यहाँ जाम, मान्छेलाई राम्रो काम गर्नलाई कतै पनि बाटो छैन, हिँड्नलाई पैदल यात्रीलाई बाटो छैन, गाडी गाडी ठाउँ ठाउँमा जाम छ। यो गरेर तपाईँहरूले उपलब्धि गर्नुभएको छ भने तपाईँहरूले दुःख दिनुभएको यो कार्यलाई चाहिँ बन्द गरिदिनुहोस्।
ओके, तपाईँले यो भन्नेको तार जसरी उहाँहरूको एउटा नारा थियो, हामीले पढाएर हामीले शिक्षा दिएर संसदमा पुगेका
हजुर
सांसदहरू नै अहिले हाम्रो विधेयकमा जुन शिक्षकहरूको त्यो विधेयक आएको छ त्यो विधेयकमा उठिए। अब यसले चाहिँ एक किसिमको अब ठुलो यहाँ चाहिँ केही न केही खालको यहाँ दुर्घटना निम्तिन्छ भन्ने खालको पनि उहाँहरूको भनाइ छ।
हजुर
यो विषय कसरी हेर्नुहुन्छ त?
हजुर होइन, शिक्षा त शिक्षकले कामै के त, उहाँहरूले नि त सरकारको तलब खानु भएको छ नि, त्यसै शिक्षा दिएर सांसद बनाउनु पठाउनु भएको होइन नि त। सांसद त उहाँको क्वालिटीले भएर आउनुभयो, उहाँलाई त जनताहरूले विश्वास गर्नु पऱ्यो, उहाँहरू सांसद हुनु, उहाँहरूले नपढाएको भए पनि सांसद हुनुहुन्थ्यो नि। तर यो आफू मैले पढाएको विद्यार्थीले मैले भनेकै मान्नुपर्छ भनेर घाँटी न्याक्नु चाहिँ कसैलाई पनि पाइँदैन।
उसो भए तपाईँको भनाइअनुसार यो शिक्षा विधेयक ल्याएको छ, त्यो विधेयक एकदमै सरासरी ठिक छ।
हजुर होइन, दुई पाटो छ। एउटा यो विधेयक एकदम राम्रो छ, किनभने गुणस्तरको शिक्षा प्राप्त हुन्छ। यहाँ अधिकांश प्राय गरी गाउँतिरको शिक्षकहरू नि घरमा बसेर तलब खाने गर्नुभएको छ। एउटा विद्यार्थी नआएर उहाँहरूले घरमा बसेर हाजिर गरेर तलब खाइरहनु भएको छ। यस्तोलाई विधेयक एकदम नै राम्रो छ। अर्को कुरा, विधेयकले चाहिँ एउटा मैले चाहिँ राजनीतिकरण हुन्छ कि जस्तो पनि लागेको छ। मैले दुई तरिकाले हेरेको छु। एउटा चाहिँ कस्तो भने स्थानीय निकायले हेर्न नपाई आफ्नो पार्टीको शिक्षकहरू उहाँहरूले भर्ती गर्नुहुन्छ, किनभने उहाँ त 5 वर्षसम्म बस्नुहुन्छ।
त्यही भएर उहाँहरूले आफ्नो पार्टीगत जानुहुन्छ कि भन्ने मात्रै डर छ, नत्र यो विधेयक ठिक छ। उहाँहरूले पार्टीगत नगरेर निष्पक्ष गर्ने हो भने, शिक्षक भर्ना गर्ने हो भने नि।
तर अहिलेका शिक्षकहरू जो आन्दोलनमा उत्रिएका छन् उनीहरूको भनाइ त यो छ कि हामीले यदि लोकसेवामा यसरी सङ्घर्ष गरेर पास भएर आयौँ, जसरी स्थानीय सरकारलाई जिम्मा दिँदाखेरि आफ्नो मान्छे पावरको सदुपयोग दुरुपयोग गर्छन् कि भन्ने पनि उहाँहरूको यो भनाइ त ठिक हो नि त।
हजुर हजुर, यो भनाइ त सरासर ठिक छ, म चाहिँ एकदम सल्युट छु। यो कुरा चाहिँ म पनि मान्छु, किनभने यहाँ त स्थानीय सरकार भनेको पार्टी अन्तर्गत हो नि त, पार्टीको झोलेहरू हुन्छन् र आफ्नो पार्टीको मात्रै शिक्षामा राख्नलाई र यहाँ बवन्डर खलबलिन्छ। यो एकदम सरासर ठिक कुरा हो उहाँहरूले आन्दोलन गर्नुभएको। तर आन्दोलन गर्ने भनेर सडकै जाम गरेर हेर्नुहोस् त, सुत्केरीलाई बिरामीलाई कति गाह्रो भइरहेछ, सर्वसाधारणलाई हिँड्नलाई कति गाह्रो भइरहेछ, जागिर खान अफिस आउनलाई पैदल यात्रीहरू 7 बजी उठेर आउँदा पनि अफिस आइ नपुग्नु पर्ने कति दुःख भइरहेछ। टेबल टक गरेर समाधान गर्न सकिने कुरा आन्दोलनै गर्नुपर्छ भन्ने चाहिँ छैन।
ओके, तपाईँले भन्दाखेरि यति बेला 77 जिल्लाबाट 77वटै जिल्लाका विभिन्न वडा वडादेखि नगरपालिकाका विभिन्न कार्यालय स्कुलहरूबाट चाहिँ यति बेला चाहिँ शिक्षकहरू काठमाडौँमा आएका छन्।
हजुर हजुर हजुर
जसरी अहिले पछिल्लो समय धेरै न्युजहरू आउन थालेका छन् कि गेस्ट हाउसमा बसेर रातभरि गेस्ट हाउसमा बसेर दिनमा चाहिँ सर्वसाधारणलाई धोका दिनको लागि रोड जाम गरिरहेका छन्, कब्जा गरिरहेका छन् भन्ने पनि आवाजहरू उठिरहेका छन् भने अर्कोतर्फ एक किसिमले हेर्ने हो भने दुर्गम जिल्लाबाट पनि शिक्षकहरू काठमाडौँमा आएका छन्।
हजुर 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 हजुर।
तर उनीहरू कतिपयले चाहिँ खसी बाख्रा, दसैँको खसी बाख्रा भेडा भैँसी बेचेर आएका छौँ भन्ने पनि उहाँहरूको गुनासो छ। उहाँ यो
उहाँहरूलाई भैँसी बेचेर बाख्रा बेचेर आन्दोलन गर्न आउनुहोस् भनेर कसैले पनि बोलाएको छैन। उहाँहरू यहाँ आएर आन्दोलन गरेर दुनियाँ सर्वसाधारणलाई दुःख दिनुपर्छ भनेर कहीँ लेखिएको छ र आन्दोलनै गर्नुपर्छ भन्ने छ। हरेक कुरा पाउनलाई अधिकार पाउन आन्दोलनै गर्नुपर्छ र हाम्रो देशमा टेबल टक गर्न पनि त सकिन्छ नि। हरेक कुरा आन्दोलन गरेर यहाँ सबैले दुःख दिनुपर्छ भन्ने छ र यो चाहिँ उहाँले राजधानी भनेर उहाँहरूले जाम गराउन खोज्नु भएको होला, तर यो चाहिँ सरासर गलत गर्नु भएको छ। किनभने यहाँ पनि त मान्छे छन्, यहाँ पनि बिरामी हुन्छन्, सुत्केरी हुन्छन्, मान्छेहरू कति इमर्जेन्सी काम परिरहेको हुन्छ, कोही जान सकेका छन्, कति मान्छेले दुःख पाइरहेछन्। यो दुःख उहाँहरूले पनि त बुझ्नु पर्यो नि। किन आउनुभयो त खसी बाख्रा बेचेर? आफ्नो दसैँमा राखेको खसी दसैँमा काटेर खाए बस भइहाल्थ्यो नि, किन यहाँ काठमाडौँमा आउनुभयो त बेची बेची?
उसो भए अहिले यो आन्दोलन शिक्षकहरूले गरिरहेको आन्दोलन एकदमै बेठिक छैन तपाईँको भनाइ?
बेठिक होइन, एउटा कुरामा बेठिक छ, एउटा कुरामा सही छ। मैले भने नि, जुन स्थानीय निकायले हेर्ने भनेको छ त्यो स्थानीय निकायले हेर्दा भोलि पार्टीगत हुन्छ। यहाँ अधिकांश मान्छे नि शिक्षकहरूभन्दा पनि यहाँ पार्टीका झोला बोकेका 90% मान्छे आन्दोलनमा उत्रेका छन् सपोर्ट दिनलाई। यहाँ कुनै पनि शिक्षक मात्रै होइन, यहाँ त आन्दोलन चर्काउनलाई र यो सरकारलाई चेतावनी दिनलाई पनि यहाँ मान्छेहरू झोलेहरू बढी सदुपयोग भएको छ र झोलेहरू परिचालन गरेको छ। यहाँ हिजो मात्रै मैले पनि हल्ला सुनेको थिएँ, एकजना मान्छे ढुङ्गा हान्न गएको थियो, किनभने यहाँ आन्दोलन चर्काइदिनलाई। ढुङ्गा हानेपछि पुलिस प्रशासनको ऊ हुन्छ, पुलिस प्रशासन भएपछि हामीलाई पुलिस प्रशासनले नराम्रो काम गर्यो भनेर त्यही कुरा गर्नलाई यहाँ आफू आफू बिच नै यहाँ ऊ पार्टीगत मान्छेहरूले चाहिँ यो बवन्डर खलबलाउन आँटेको। त्यसैले शिक्षक पेसा गर्ने मान्छे नि विद्यार्थीहरूलाई कस्तो शिक्षा दिने त? तपाईँहरूले आन्दोलनै गर्नुपर्छ, तपाईँहरू आन्दोलनै गर्नुहोस् भनेर उहाँहरूले शिक्षा दिनु खोज्नु भएको हो। यो चाहिँ तपाईँहरूले बन्द गरिदिनुहोस्, टेबल टक गर्नुहोस्, टेबल टक गरेर पनि यो समाधान हुन्छ। नेपाली जनताले यसरी दुःख नदिनुहोस्, किनभने यहाँ हरेक 75 77 जिल्लाबाट यहाँ बस्नु भएको छ, हरेकको पढाइमा ह्याम्पायर भएको छ, मान्छे भाडा तिरी तिरी बसिरहेको छ, पढ्न शिक्षा पाएको छैनन् भनेपछि यो आन्दोलनले कुनै उपलब्धि दिएको छ त? उपलब्धि छैन नि।
ओके, तपाईँले भन्दै गर्दाखेरि काठमाडौँ महानगरपालिकाले चाहिँ यति बेला चाहिँ विद्यालय जुन ठाउँमा बन्द गरिएको छ, बन्द गरेर शिक्षकहरू आन्दोलनमा आएका छन् तिनीहरूलाई चाहिँ कारबाही गरिन्छ नियमअनुसार भनेको छ।
हजुर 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 हजुर
तर काठमाडौँका पनि अधिकांश विद्यालय चाहिँ बन्द गरेर यति बेला शिक्षकहरू चाहिँ आन्दोलनमा उत्रिएका छन्।
हजुर,
अब यसलाई चाहिँ कसरी हेर्ने त?
त्यही मैले बुझ्न नसकेँ। आन्दोलनै गर्दैमा सबै समाधान हुन्छ भन्ने हाम्रो नेपालीहरूको चाहिँ कन्सेप्ट बसिया भएर नि यो यस्तो भएको, यो चाहिँ सरासर गलत हो। आन्दोलनकै मात्रै सबैको समस्याको समाधान चाहिँ होइन, आन्दोलनै गर्नुपर्छ भन्ने छैन। हरेक कुराको समाधान निकाल्न सकिन्छ। टेबल टक गर्नुहोस्, कोष सम्बन्धित निकायसँग बसेर कुरा गर्नुहोस्। यसरी आन्दोलनमा गरेर दुनियाँलाई दुःख चाहिँ नदिनुहोस् र विद्यार्थीहरूको जीवनमा खेलवाड नगरिदिनुहोस् प्लिज।
ओके, तपाईँले भन्दै गर्दा यति बेला शिक्षकहरू चाहिँ यता सडकमा छन्, शिक्षकहरूलाई पढाएर अधिकांश पढाइ सिद्धिएका विद्यार्थीहरू चाहिँ एयरपोर्टमा छन् र बाँकी अरू हेर्नुहोस् अब सांसदहरूको कुरा गरौँ।
हजुर हजुर, एकदमै। हेर्नुहोस् त, उहाँहरूले अब उहाँ शिक्षकहरूकोमै कुरा गरेँ मैले, गाउँ गाउँतिर यहाँ काठमाडौँतिर त अधिकांश आफ्नो शिक्षकहरू नि आफ्नो छोराछोरीलाई चाहिँ बोर्डिङमा पढाउनुहुन्छ र सर्वसाधारणको बच्चालाई चाहिँ सरकारी स्कुलमा उहाँहरू पढाउनुहुन्छ। आफ्नो छोराछोरी सरकारी स्कुलमा पढाउन सक्नु भएको छ। यदि उहाँहरूले गुणस्तरको शिक्षा दिन सक्नुहुन्थ्यो भने आफ्नो छोराछोरी पनि त सरकारी स्कुलमा पढाउन सक्नुहुन्थ्यो नि, किन बोर्डिङ खोज्दै हिँड्नुहुन्छ त? अधिकांश टिचरहरूको छोराछोरी बोर्डिङमा पढ्नु भएको छ, किनभने उहाँहरूलाई आफूलाई नै विश्वास छैन कि हामीले गुणस्तरको शिक्षा दिएको छ भने। अनि यसमा यो विधेयक लागू गर्ने कि नगर्ने ल भन्नुहोस्। यदि स्थानीय निकायलाई यो विधेयक दिने हो भने स्थानीय निकायले त वाच गरिरहेको हुन्छ नि त, किनभने उसले ती नजिकै हुन्छ, को टिचर गएको छ को टिचर गएको छैन। त्यो एउटा कुरालाई धेरै राम्रो छ। अर्को कुरा चाहिँ यहाँ यही झोलेहरूले आफ्नो पार्टीको टिचर राख्छन् र जुन लोकसेवा पास गरेर आएको टिचरलाई निकाल्छन् भन्ने त्यो एउटा चाहिँ डाउट चाहिँ छ है।